दामी नि है, स्याहार पुगेको नि। के हो अन्त खाल खालको छ त हौ कुकुरहरू।
यो
ल अहिले घर चाहिँ हामी रविको धनबीर बस्ती रविको चाहिँ बाख्रा हेर्नु जाँदैछौँ अहिले हामी।
मोदी त भन्छ
मान्छेलाई भन्दा ज्यादा सानो।
खै बाहिर निकाल न, खै
यहाँ हेर न, ऊ सोधी नरेन्द्र मोदी नाम।
हेरिहाल, दामी रहेछ नि। कति राम्रो छ।
अच्छा उठ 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 अच्छा उठ अच्छा उठ।
यस्तै हुन्छ मेरो पनि।
अन्त कति वर्ष पुगेको यो?
अब के भन्छ अब यसको त ब्रिटै अर्को निस्किन्छ, ब्रिटै अर्को निस्किन्छ नि।
के बाख्रा भन्छ यसलाई?
हे विकास ओरिजिनल ब्रिड हो नि यो। कस्तो कान उयो हेर न, उयो हेर न, टाउको खानु तिमीलाई भने 1.5 महिना जस्तो लाग्छ।
बिकासे हो। आमामा सिङ त हौ, तिमीलाई त चिनिहाल्दछ त कराक कराक स्वरले माथि है।
ल अच्छा ल अच्छा
उठाइदिनु उठाइदिनु।
सिङ त हौ, कत्रो छ उठाउ त,
उयो हेर न, ब्याउनेहरू आम्बो सब ब्याएपछि यसो सुत्छ नि।
सब ब्याउने हो।
ऊ एउटा हेर न, 4 महिनाहरू पुग्यो होला हौ यो खसी।
गर्दा
यो रातो रातो रातो
रातो त्यो चाहिँ खसी हो।
अँ रातो।
कतिवटा छ जम्मा?
अहिले 6वटा खाल्छ, अस्ति 19वटा साँडिदिएको। ज्यादा ब्याउने त अब यो सक्दैन रहेछ नि।
सबै ब्याउने हो।
हो यो सबै ब्याउने।
लु बेच्ने हो भने त दाम मिलाहाल है, ल छिटो लु दाम मिलाहाल।
अब अहिले होइन, यो त अब कहाँ सेकेन्ड ब्याङ्कै हो नि त, यो त सेकेन्ड ब्याङ्कै हो, यो त सेकेन्ड ब्याङ्क हो नि भन्नु।
हँ
उठ्दैन
इमर्जेन्सी पऱ्यो भने यसले त 19वटा थियो साथी अस्ति।
यो र
ए भाइ सम्हाल्नै नसकेको नि मैले, टिप्परमा हालेको लगेको थिएँ गिद्धे बार बेच 19वटा थियो, अहिले 6वटा हाल्छ नि।
अझै बेच्यौ?
अस्ति एउटै काटेको घरमा 14 केजीको सानोबडे होइन।
ए सेतै सेतो के मजा मजाको रहेछ हौ। आमामा
मेन चाहिँ नि बाख्रा पाल्यो भने गु चाहिँ यसरी झर्नु सुन्नु, आफ्नै गु चाहिँ पर्नु हुँदैन नि त, सर झरिहाल्नु पऱ्यो नि त। त्यो ग्यासले पनि बिमार हुन्छ नि त बाख्रा चाहिँ, कतिवटा कुरो बिमार भइहाल्छ।
ए त्यो
होइन, म त डेली सफा गरिन्छ आजकल, एउटा छैन, एउटा बस्छ।
होइन अब त्यो यस्तो हुन्छ नि, अब खोरको मुनि चाहिँ कति छ अब
अग्लो यत्रो भएको होला।
ओ खुट्टा छिराएर भाँच्दैन खुट्टाहरू? खुट्टा
बाँच्दैन बाख्रा त। बाख्रा त अप्ठ्यारोमा हिँड्ने जातै हो नि त।
त्यस्तो है, बाक्लो नलगाइ पनि रहेछ त अन्त। ओ उठाउ न त्यसलाई।
खसी हो यो बोका।
ए अल्छी रहेछ त त्यो त बोका त।
खसी बनायो भने त सानो पैसा कमाउँछ। 60 केजी 70 केजीसम्म हुँदो रहेछ अन्त ठुलो
हुन्छ।
ठुलो छ, हेभी रहेछ।
उयोहरूलाई त लाउनु हुँदैन नि, फर्स्ट उयो हुन्छ नि, फर्स्ट भर्न खोजेको हुन्छ नि, निलो लाउनु हुँदैन, च्याक्क बनाइदिनु सुकाइदिएको जस्तो नि।
साथी, म त अलिकति बाहिरै छु त आज त कामले गर्दा।
फेरि यस्तो हुन्छ नि, फेरि बाख्रालाई जे हामीले बार्छु नि, बार्नु हुँदैन, जे पायो त्यही दिन्छु म।
त्यो होइन, त्यो मान्छेको फोन नम्बरै मेरो उयो भएछ कि अहिले उकालो आउँदा म सोधिकन तपाईँलाई कल गर्छु नि।
अब हेर्नुहोस् है,
म यहाँ सुनदामै छु कि, तर अलिक तल छु।
यहाँ हाम्रो तामाङको यस्तो चल्छ नि त फेरि।
ल, लाइनमा बस्छु नि म आज।
रवि त अब।
यो पनि गिटा हो सुक्खा।
लु है
यो अब हाम्रो तामाङको यो त माछाहरूलाई दिन्छ नि त,
बाख्रा चाहिँ यस्तो रहेछ, बिकासे बाख्रा अरे यो चाहिँ।
यो त प्रोटिन हो नि त, यसलाई यो मिसाएको हुन्छ नि त।
के खै के हो?
यो तामाङको त्यो बनाएको हुन्छ नि हाम्रो त्यो घिउतिर, यो त प्रोटिन हो नि त।
ए अँ ल खान्छ यो?
अब डल्लै नि अब स्टार्ट गरिहाल्छ नि, अन्डा कोस्टा डल्लै खान्छ।
ए
ल ल आइज ल ल,
कहाँबाट पनि जानेको हो रविले त नि। ए खाँदो रहेछ त है।
मोदी हो, नरेन्द्र मोदी हो।
ए त्यो पुरै सधाएको रहेछ त तिमीले त अन्त। हँ
हेर न,
रविले बाख्रालाई सधाउनु भनेपछि त अब कुकुरलाई त झन् त्यस्तै
पिकअप बाँध्ने डोरीले उयो सिलिन्डर बाँध्ने भनेको डाङडुङ बनाएको पुरानो खोर त
मजाको रहेछ।
के हो बलकम खाएको जस्तो हेर, के मजाले खाएको।
मजाले खान्छ, आँटा हो नि त, आँटा त मजाले खान्छ नि।
ल बाख्रा पनि हेऱ्यो, बिकासे बाख्रा।
बिहान
आयो कि खालि तल मरकर्को ल्याएर झिँडो दिँदो रहेछ त्यो तोर मोर। जो आयो त्यो तोरमा ल्याएर दिँदो रहेछ।
चिया बनाउँछु ल, चिया बनाउँदा आउँछु ल।
धन्यमा आएर पनि त्यो भयो हो।
हेर्नु म त्यत्रो छु।
आयो।
ल जाउँ, कुकुर पनि रवि घरे यस्तो दामी।
ओ भाइ, तपाईँले पनि खोरभित्र बसेर टाउको यसै छेरेर खिचिदिन्छु।
रविलाई
अलिक ठुलो हुन्छ पनि।
ए काटिदिएको रहेछ त्यो छेडिन्छ भनेर है मुनि है।
पस्छ नि त है।
किन नचुडाहालेको थियो?
त्यसरी त आम्मा आवाज गरेको
यो त के पनि होइन, तपाईँले देख्नु भने सक्छ त।
पुबुङतिर चाहिँ अब त्यो ककाउ
यो छ नि बोका, यो बोका चाहिँ डबल छ। म त भागेको खोरबाट निकाल्दा
पुबुङ कहाँबाट 60
यसको डबल,
होइन के टाँसिदिएको म
केजी 60 केजी
यसको डबल।
डबल नि।
हाम्रो भेनाहरू पुबुङ ल्याउनु गएको कि
चिटिक्कै तर है।
हजुर, यसको त सिँगै नचिर्दो रहेछ, कसरी घाँस खानु?
त्यहाँबाट खालि छिर्छ
ल साह्रै अप्ठ्यारो हुँदैछ बिचरालाई।
त्यसलाई छोड्यो भने त्यसले अन्त बदमास गरिछ।
जाउँ।
त्यहाँ पनि टेन्सन छ है।